नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म द्वारिका नेपाल। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
सुदूरपश्चिमका मुख्यमन्त्री भट्टलाई विश्वासको मत प्राप्त, एमालेका नेपाल पक्षको मत भट्टलाई। आजदेखि तेस्रो चरणको कोरोना विरुद्धको खोप अभियान सुरु। उपत्यका बाहिरका 62 देखि 64 वर्ष उमेरका व्यक्तिले बुधबारसम्म खोप लगाउन पाउने। धनी मुलुकका कोरोना विरुद्धको खोप खेर गइरहेको युनिसेफको आरोप, गरिब मुलुकका नागरिकलाई खोप उपलब्ध गराउन आग्रह। र ब्राजिलमा हुने कोपा अमेरिका फुटबलमा अर्जेन्टिना सामेल हुने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्रका मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत प्राप्त गर्नुभएको छ। मंगलबार भएको मतदानमा उहाँको पक्षमा 30 र विपक्षमा 9 मत खसेको छ। प्रदेशसभामा सबैभन्दा ठूलो दल एमालेका सभामुखसहित 25, माओवादी केन्द्रका 13, कङ्ग्रेसका 12 र जनता समाजवादी पार्टी नेपालका 2 जना सांसद हुनुहुन्छ। मुख्यमन्त्री भट्टलाई नेकपा एमालेको माधव कुमार नेपाल पक्षका 17 जना सांसदले मत दिएका छन्। एमालेको ओली पक्षका 7 र जनता समाजवादी पार्टीका 2 जना सांसदले भने विपक्षमा मत दिएका थिए। 52 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि 27 जनाको समर्थन आवश्यक थियो। प्रदेशसभामा माओवादी केन्द्रका 13 जना, नेपाली कङ्ग्रेसका 12 जना र जनता समाजवादी पार्टीका 2 जना प्रदेशसभा सदस्य छन्। कङ्ग्रेसका 12 जनाले मतदानमा भाग लिएनन्। एमालेको नेपाल पक्षले मत दिएपछि कङ्ग्रेस सांसद तटस्थ बसेका हुन्। मुख्यमन्त्री भट्टले प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम विश्वासको मत लिनुभएको हो। यसैबीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले आफूलाई विश्वासको मत प्रदान गरेकोमा प्रदेशसभा सदस्यहरूलाई धन्यवाद दिँदै आफूले पाएको सोही विश्वासका आधारमा आगामी दिनमा अघि बढ्ने बताउनु भएको छ। विश्वासको मत पाइसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री भट्टले सुदूरपश्चिम प्रदेशलाई आफूले 3 वर्षभन्दा लामो समयदेखि नेतृत्व गरेको र यस क्रममा सबै पक्षलाई साथ लिएर हिँडेको स्मरण गराउनुभयो। उहाँले अब पनि आफू त्यसै गरी सबैलाई साथ लिएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लुम्बिनी प्रदेश सरकारले मंगलबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममा विपक्षी दलका सांसदहरूको सहभागिता रहेको छैन। विपक्षी दलका सांसदहरूले संसदीय मर्यादा विपरीत वैशाख 19 गते सांसदहरूमाथि धरपकड गरेको विरोधमा बहिष्कार गरेको नेपाली कङ्ग्रेसका सचेतक निर्मला छेत्रीले जानकारी दिनुभएको छ। संसदीय मर्यादालाई कायम राख्दै 4 दलका सचेतक मात्र भित्र जानुभएको छ, अरू हामी बाहिर छौँ उहाँले भन्नुभयो। तर बाहिर सरकारले पेश गरेको नीति तथा कार्यक्रम पास गर्न नदिने उनीहरूको रणनीति भनेर सत्तारूढ एमाले आरोप लगाएको छ। प्रदेशसभामा विपक्षी 4 दलका सचेतक मात्र भित्र गएका छन्, अरू सबै संसद बाहिर बसेका छन्। प्रदेशसभामा रहेका नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, उपेन्द्र यादव निकट जसपा र जनमोर्चाले विपक्षी गठबन्धन बनाएर मुख्यमन्त्री शङ्कर पोखरेलको पुनः नियुक्तिको विरोध गर्दै आएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 27 गते विश्वासको मत लिने प्रस्ताव संसद सचिवालयमा दर्ता भएको छ। प्रदेशसभामा ठूलो दलको नेताको हैसियतले वैशाख 29 गते प्रदेश प्रमुख सीताकुमारी पौडेलबाट मुख्यमन्त्री नियुक्त हुनुभएका मुख्यमन्त्री गुरुङले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। विश्वासको मत लिनुभन्दा 2 दिन अघि संसद सचिवालयमा जानकारी दिनुपर्ने प्रावधान अनुसार मुख्यमन्त्रीले 27 गते विश्वासको मत लिने पत्र संविधान सचिवालयमा पठाएको प्रदेशसभा सचिव हरिराज पोखरेलले जानकारी दिनुभएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई बुधबार हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको स्वास्थ्यमा सोमबार समस्या देखिएपछि सो सुनवाई सारिएको थियो। प्रधान न्यायाधीशको अध्यक्षतामा संवैधानिक इजलासमा सुनवाई हुने संवैधानिक व्यवस्था रहेको छ। प्रधान न्यायाधीश राणासहित वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलास आइतबार गठन गरी सुनवाई सुरु गरेर हेर्दा हेर्दैमा सोमबारका लागि राखिएको थियो।
प्रधान न्यायाधीश राणाको स्वास्थ्यमा समस्या आएपछि सुनवाई बुधबारका लागि तय भएको सर्वोच्च अदालतका प्रवक्ता देवेन्द्र ढकालले जानकारी दिनुभएको छ। इजलास गठनकै विषयमा विवाद भएपछि विषयवस्तुमा केन्द्रित भएर अहिलेसम्म सुनवाई प्रारम्भ हुन सकेको छैन। सो विवादमा 30 रिट निवेदन परेका छन्। मन्त्रिपरिषदको यही जेठ 8 गतेको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन तोक्ने गरी राष्ट्रपतिले जेठ 8 गतेको निर्णय बदर गरेर असंवैधानिक र गैरकानुनी घोषणा गर्ने माग ती निवेदनहरूमा गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले सरकार सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्थापनका लागि प्रयत्नरत रहेको बताउनु भएको छ। मंगलबार बागमती प्रदेश स्काउट अन्तर्गत गोकर्णेश्वर नगरपालिकाको स्थानीय स्काउट कार्यक्रमको उद्घाटनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री तामाङले सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउनका लागि सरकारले प्रयास गरिरहेको बताउनु भएको हो। खोप ल्याउने क्रम जारी रहेको भन्दै उहाँले उमेर समूह अनुसार क्रमशः खोप दिँदै जाने बताउनुभयो। दोस्रो मात्रा लगाउन बाँकी रहेकाहरूको हकमा पनि छिट्टै खोप ल्याएर दिइने बताउनु भएको छ। बागमती प्रदेश स्काउटले बागमती प्रदेशभित्रका जिल्लाहरूमा स्थानीय स्काउट कार्यक्रम अन्तर्गत कोरोना विरुद्ध जनचेतना अभिवृद्धि कार्यक्रम आजदेखि सुरुवात गरेको हो। कोभिड-19 कोरोना भाइरसबाट बच्नका लागि जनस्वास्थ्यको मापदण्ड अपनाउने सन्दर्भमा स्वास्थ्य मन्त्रालयले जारी गरेको स्वास्थ्य सूचना तथा जानकारीहरू बजाउँदै टोल टोलमा मोटरसाइकल मार्फत सूचना जानकारी दिने अभियानका संयोजक सुदर्शन बजगाईले बताउनु भएको छ। आगामी 15 दिनसम्म कार्यक्रम सञ्चालन गर्ने र प्रभावकारिता हेरेर थप गर्ने स्काउटले जनाएको छ। सरकारले मंगलबारदेखि देशैभर खोप अभियान सञ्चालन गरेको छ। काठमाडौँ उपत्यकामा 60 वर्षदेखि 65 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई लक्षित गरी यो खोप अभियान सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। केही दिनअघि मित्र राष्ट्र चीनले नेपाल सरकारलाई सहयोग स्वरूप दिएको 10 लाख डोज खोप उपलब्ध गराएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले काठमाडौँ उपत्यकामा 60 देखि 65 वर्षको उमेर समूहलाई र उपत्यका बाहिर 62 देखि 64 वर्ष उमेर समूहलाई देशैभरिका खोप केन्द्रमा खोप लगाइएको बताउनुभयो। 8 लाख मध्ये 3 लाखले विभिन्न माध्यमले यसअघि कोभिसिल्ड खोप लगाइसकेको र भेरोसेल खोपको यसअघिको अभियानमा पनि लगाइसकेको हुँदा यो अभियानमा 5 लाख जना ज्येष्ठ नागरिकले खोप लगाउने उहाँले स्पष्ट पार्नुभयो। सहप्रवक्ता अधिकारीले खोप लगाउन खोप केन्द्रमा जाँदा आफ्नो परिचयसहित उमेर खुल्ने कागजपत्र लैजानुपर्ने बताउनु भएको छ। यस्तो परिचय खुल्ने कागजपत्र नभए सम्बन्धित वडाले सिफारिस गरेका आधारमा खोप लगाउन सकिने बताउनुभयो। खोप अभियान मङ्गलबार र बुधबार जारी रहनेछ। जर्मनीले नेपाल सरकारलाई कोभिड-19 विरुद्ध आवश्यक पर्ने स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। मङ्गलबार नेपालका लागि जर्मनीका राजदूत रोल्यान्ड सेफरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई सो सामग्री हस्तान्तरण गर्नुभएको हो। जर्मनीले प्रदान गरेको स्वास्थ्य सामग्रीहरूमा 112 थान भेन्टिलेटर, 20,68,500 थान K95 mask, 29,000 थान अक्सिमिटर, 3,40,30,000 थान surgical mask, 5 isolation centre tent, 400 gumboot र 25,000 लिटर हातमा प्रयोग हुने कीटनाशक औषधिहरू रहेको नेपालका लागि जर्मनीको राजदूतावासले जनाएको छ। जर्मनी सहयोग लिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री तामाङले जर्मन सरकार नेपालको लामो समयदेखिको विकास साझेदार र असल छिमेकी रहेको उल्लेख गर्दै ठूलो परिणाममा स्वास्थ्य सामग्री हस्तान्तरण गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो। सहयोग हस्तान्तरण गर्दै नेपालका लागि जर्मनीका राजदूत रोल्यान्ड सेफरले जर्मनीले प्रदान गरेको सहयोग युरोपेली प्रयासको एक हिस्सा भएको बताउनुभयो। उहाँले वास्तविक रूपमा आवश्यक परेको ठाउँमा ती सामग्रीहरू पुग्नेमा विश्वास पनि व्यक्त गर्नुभयो। राजदूत सेफरले इयुले 90 देशहरूमा 24 करोड खोप निकासा गरिसकेको जानकारी दिँदै कम आय भएका देशहरूलाई कम मूल्यमा कोभिड विरुद्धको खोप पुर्याउने प्रतिबद्धता पनि जनाउनु भएको छ। यसैबीच नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या अझै कमी आउन सकेको छैन। मङ्गलबार मात्रै 108 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले निषेधाज्ञालाई खुकुलो बनाउनै लगे पनि मृतकको सङ्ख्या घट्न सकेको छैन। यो सँगै कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 8098 पुगेको छ। कुल सङ्क्रमितको 1.6% मृत्यु भएको हो। मङ्गलबार 5153 सङ्क्रमित थपिएका छन्। 12,065 PCRबाट 3870 तथा 5611 एन्टिजेनबाट 1283 गरी 17,676 परीक्षणको झण्डै 30%मा संक्रमण देखिएको हो। अहिलेसम्म 5,95,364 जना संक्रमित भइसकेका छन्। आज 6,570 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 5,04,530 जना संक्रमण मुक्त भएका छन्। यो कुल संक्रमितको 84.7% हो। हाल 82,736 जना सक्रिय संक्रमित रहेका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू।
कालिका समाचारको साथ।
अब स्थानीय समाचार। चितवनमा मंगलबारबाट 62देखि 64 वर्ष उमेर समूहका नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन सुरु भएको छ। यो खोप बुधबार पनि लगाइनेछ। कोभिड-19 विरुद्धको तेस्रो चरण अन्तर्गत जेठ 25 गते र 26 गते सो उमेर समूहका लागि प्रत्येक वडाका स्वास्थ्य संस्थामा खोप लगाउन पाइने व्यवस्था गरिएको जिल्ला स्वास्थ्य कार्यालय चितवनका प्रमुख दीपक तिवारीले जानकारी दिनुभएको छ। चीन सरकारको अनुदानमा प्राप्त भेरोसिल खोप जिल्लामा 11,000 मात्रा आएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार यो खोप जो जहाँ छ त्यहीँ लगाउने गरी दिइन थालिएको हो। हरेक वडामा नै खोपको व्यवस्था गरिएको तिवारीले बताउनुभयो। यहाँका 7 पालिकामा रहेका वडाका स्वास्थ्य संस्थामा खोप उपलब्ध गराइनेछ। उहाँका अनुसार खोप लगाउन चाहनेले आफ्नो उमेर खुल्ने परिचय पत्र साथमा लैजानुपर्नेछ। कोरोना कहरका कारण भिडभाड नगरी स्वास्थ्य मापदण्डको पालना गर्दै खोप दिन लागि हो। जिल्लामा यसअघि 2 चरणको खोप अभियान सम्पन्न भइसकेको छ। त्यो अभियानमा 39,000 व्यक्तिले पहिलो खोप लगाएका छन्। कालिका समाचारमा अब अर्थ समाचार। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटमा उल्लेखित सबै कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्ने बताउनु भएको छ। उहाँले दुविधा र अन्यल नराख्न अनुरोध गर्दै बजेट कार्यान्वयनमा आश्वस्त हुन आग्रह गर्नुभएको हो। अनेरा सोबियु नेपालको ध्यानाकर्षण पत्र बुझेपछि बोल्दै उपप्रधान तथा अर्थमन्त्री पौडेलले साउन 1 गतेदेखि बजेट कार्यान्वयनलाई द्रुत गतिमा अघि बढाउन आवश्यक पर्ने कार्यविधि चालु आर्थिक वर्षको असार मसान्तभित्र तयार गरिसक्ने जानकारी दिनुभयो। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयहरू पनि तयारीको चरणमा रहेको उल्लेख गर्दै उहाँले अर्थ मन्त्रालयले पनि बजेट कार्यान्वयनका लागि गृह कार्य सुरु गरिसकेको बताउनु भएको छ।
अब पनि कार्यान्वयन हुन सक्छ होला भन्ने
उपप्रधान तथा अर्थमन्त्री पौडेलले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत देशभरका सामुदायिक विद्यालय र क्याम्पसहरूको पूर्वाधार 3 वर्षभित्र निर्माण गरिसक्ने र आगामी आर्थिक वर्षमा 1500 सामुदायिक विद्यालय र क्याम्पसको पूर्वाधार निर्माण प्रारम्भ गर्ने जानकारी दिनुभयो।
भन्न चाहन्छु। यो बजेट गरेका
अनेरा सोबियुका पदाधिकारीहरूले गत चैत्र 25 गते बुझाएको ध्यानाकर्षण पत्रको महत्त्वपूर्ण बुँदाहरूले बजेटमा सम्बोधन गरेको भन्दै उपप्रधान तथा अर्थमन्त्रीलाई धन्यवाद दिएका छन्।
र शैक्षिक अरू शिक्षा कार्यक्रमहरू विस्तार गर्ने कार्यक्रमहरू कार्यक्रम र यी कार्यक्रमहरू बजेटको प्रभावकारी कार्यान्वयन हुन्छ। यस।
कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युनिसेफले धनी मुलुकहरूमा कोरोना विरुद्धको खोप खेर गइरहेको तर गरिब मुलुकका जनता खोप नपाएरै मरिरहेकोतर्फ धनी मुलुकको संगठन G7 का नेताहरूलाई सचेत गराएको छ। युनिसेफकी खोप नेतृत्वकर्ता लिली क्यापरानीले धनी देशहरूले आफ्नै देशका अरू भूभागमा झैँ गरी विश्वको जनसङ्ख्यालाई खोप लगाउन सघाउनु पर्ने बताउँदै ती मुलुकहरूमा खोप लगाउनेको सङ्ख्या न्यून हुँदा पनि कम क्षमता भएका मुलुकलाई नदिएकोमा आपत्ति जनाउनु भएको हो। आफ्नो देशका बाँकी मानिस कहिले खोप लगाउन आउलान् भनेर कुर्दासम्म खोपको आयु नै सकिनेतर्फ पनि युनिसेफले सचेत गराएको छ। ती देशमा बचेको कोरोना भाइरस विरुद्धको खोप एकैपटक गरिब मुलुकमा पठाइएमा ठूलो मात्रामा खेर जाने चेतावनी पनि युनिसेफले दिएको छ। कालिका समाचारमा अब खेल समाचार। अर्को साताबाट सुरु हुने दक्षिण अमेरिकी महादेशको सबैभन्दा ठूलो र विश्वकै सबैभन्दा पुरानो फुटबल प्रतियोगिता कोपा अमेरिका फुटबलबारे विवाद बढिरहेका बेला अर्जेन्टिनाको फुटबल सङ्घले एक प्रेस विज्ञप्ति जारी गरेको छ, जसले फुटबल सङ्घका तर्फबाट प्रेस विज्ञप्ति जारी गर्दै ब्राजिलमा हुने कोपा अमेरिका फुटबलमा आफूहरू सामेल हुने कुरा स्पष्ट पारेको छ। केही दिन यता अर्जेन्टिना, ब्राजिल र उरुग्वेका खेलाडीहरूले कोपा अन्तिम समयमा आएर ब्राजिलमा सारिएकोमा चर्को असन्तुष्टि जनाउँदै कोपा असुरक्षित हुने भन्दै बहिष्कार गर्ने चेतावनी दिएपछि प्रतियोगिता हुने नहुनेमा अन्यल बढेको थियो। यसैबीच अर्जेन्टिनी फुटबल सङ्घले आफ्ना खेलाडीको भनाई चिर्दै कोपामा अर्जेन्टिना सहभागी हुने कुरा अफिसियल रूपमै पुष्टि गरेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
सुदूरपश्चिमका मुख्यमन्त्री भट्टलाई विश्वासको मत प्राप्त, एमालेका नेपाल पक्षको मत भट्टलाई। आजदेखि तेस्रो चरणको कोरोना विरुद्धको खोप अभियान सुरु। उपत्यका बाहिरका 62देखि 64 वर्ष उमेरका व्यक्तिले बुधबारसम्म खोप लगाउन पाउने। धनी मुलुकमा कोरोना विरुद्धको खोप खेर गइरहेको युनिसेफको आरोप, गरिब मुलुकका नागरिकलाई खोप उपलब्ध गराउन आग्रह। र ब्राजिलमा हुने कोपा अमेरिका फुटबलमा अर्जेन्टिना सामेल हुने। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म द्वारिका नेपाल बिदा हुन्छु। नमस्कार।